यत्रो अपमानहरू यो देशमाथि। अब आउने मेयरको टिकट पनि प्रकाशमानको स्वास्नीलाई नै दिने अरे नेपाली काङ्ग्रेसले।
मान्छे मार्नु जनयुद्ध गर्नु महान थियो भन्ने माओवादीको बुझाइ हो भने त्यो किन छोडेको त, गरिरहनु नि भन्दै थिए केपी ओली।
अनि त्यो महान युद्ध थियो, हिंसा किन छोडेको भने उनीहरूले चाहिँ किन छोडेको त? फेरि के भन्दैछु भन्ने पनि केपी ओलीलाई थाहा हुन्न।
होइन, हामीले प्रचण्ड उत्तेजित भएको पनि देखिन्छ, बङ्गलादेश बनाइदिन्छु भन्ने धम्की दिइरहेछन् उनी पनि।
अब यसको त परिणाम शेरबहादुर प्रधानमन्त्री हुन्छन्, अरू के हुन्छ र? गम्भीर प्रश्न हो।
अब रविको राजनीति सकिने बाटोमा छ भन्छन्।
बस हो, अब त्यही नै देखिएको छ।
डाक्टर साहब के देख्नुहुन्छ?
नेता त्यहाँको यिनी यस्ता नेता हुन्छन् ढुङ्गान। अब यो सरकारले हनिमुन पुरा गरेको छैन, उनीहरूलाई अर्को सरकार चाहियो। प्रधानमन्त्रीको न्युयोर्क भ्रमण भइराखेको छ, सायद अहिले पनि त्यहाँ हाम्रो राजदूत छैनन्। मणिपुरको द्वन्द्व फेरि सुन्यौँ नि, मलाई चिसो पर्यो, किनभने त्यहाँ एनसेल योचोटि फेरि तिर्नुपर्ने रकम भुक्तानी नगरिकन चाहिँ नवीकरणमा जाँदैछ भन्ने कुरा सुन्छु। विषय त यसो गरेर देश सिद्ध्याउने खेल हो नि त यो। बाह्र भाइ बाह्र भाइ भन्थे रवि लामिछाने। अब यहाँ अदालतको फैसला आयो, अब घानमा बालेन शाह उनले भनिराखेका छन् यो मेरो होइन, यो त अदालतको फैसला हो। अब अदालत कस्तो 20 मिटरको सिस्टम थियो अरे, उल्टो 20 मिटर थपेर उसले फैसला गर्ने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माधव नेपाल चाहिँ अब समाप्तिको डिलमा छन्, सम्धि कमरेड पनि एमालेमै फर्किने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा छ र बागलुङको त जिल्ला कमिटी नै एमालेमा फर्किसकेको स्थिति छ। अवसानकै डिलमा पुगेका हुन् डाक्टर साहब माधव नेपाल, बाहिर व्याख्या भए जस्तै हो।
त्यसलाई त मैले उस्तो विषय मान्ने गरेको छैन, किनभने त्यो चाहिँ परिणाम मात्रै हो। मुख्य कुरा दल फुटाउनु अपराधजन्य कुरा थियो र अपराधीहरूले उन्मुक्ति पाउने भन्ने कुरा चाहिँ मैले त स्वाभाविक हुँदैन। अब यसमा के हुन्छ त्यो म भन्न सक्दिनँ, किनभने त्यो एकदम गौण कुरा हो। घर भाँड्नु, घर फुटाउनु, घरमा लडाइँ गर्नु त्यो त कहिले पनि परिणाममा पुग्ने कुरा होइन नि। त्यसको त अवसानभन्दा अर्को हुँदैन। त्यस कारणले माकुनेलाई त खास गरी त्यो सुहाउने कुरा नै थिएन, उनले नै बनाएको पार्टी थियो, त्यही पार्टीले उनलाई त्यो ठाउँमा पुर्याएको। अब त्यही व्यक्तिले अरूसँग लागेर त्यो घरमा आगो लगायो भनेपछि त्यस्ताको नियति के हुन्थ्यो त? त्यो त यही नै हुन्थ्यो, योभन्दा अर्को हुनै सक्दैन थियो। अब भोलि के के हुँदै जान्छ त्यो चाहिँ मैले देख्दा गौण कुरा हुन्छ, महत्त्वको कुरा हुँदैन।
उनको पार्टीको स्थिति, पार्टीभित्रको अवस्था यति यो स्तरमा चर्चा भइराखेकै बेला उनी चाहिँ रुस भ्रमण गरेर फर्किएका छन्। माधव नेपालको रुस भ्रमण, यस बेलाको रुस भ्रमणको अर्थ महत्त्व केही छ, के देख्नुहुन्छ डाक्टर साहब?
अब उनी चाहिँ भ्रमण भनेपछि मरिहत्ते गर्ने, त्यो होली वाइन भन्ने ब्यानरमा मात्रै उनले 28 चोटि भ्रमण गरेको रहेछ उनले। अब त्यस्तो जाबो होली वाइनको पछाडि चाहिँ माकुने जस्तो एउटा कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भइसकेको व्यक्तिलाई सुहाउने कुरा होइन नि त। पछि त्यसमा ओलीलाई पनि होली वाइन खुवाउने दुराशयबाट 1 लाखको पुरस्कार के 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 भनेर सोल्टीमा लगेर चाहिँ थचारे, त्यो पनि सुहाउने कुरा होइन नि त। यसबाट यिनीहरू कुन स्तरका मान्छे हुन् भन्ने कुरा त नाङ्गै देखिन्छ नि होइन। अब के कारणले रसामा भ्रमण गरेका छन् त्यो थाहा छैन। हामी जस्ता मान्छेले पो त्यस्तो सिला टिप्नुपर्ने इत्यादि बाध्यात्मक अवस्था हुन्छ, किन हामीलाई राज्यले कुनै अवसर दिँदैन, कुनै दलमा सक्रिय नभएपछि प्राज्ञ भइँदैन, कुनै राजनीतिक नियुक्ति पाइँदैन, सानोतिनो मौका पायो भने सिला टिप्नु स्वाभाविकै हुन्छ। तर उनीहरूलाई त त्यो खाँचो त केही पनि होइन। तर माकुनेको चाहिँ बानी यस्तो रहेछ, हावाजहाज चढ्न पाउने भइसकेपछि काहीँ पनि जुर्को उठ्ने हिँडिहाल्ने। अब यो चाहिँ किन हिँडेका हुन्? अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति प्रेस रिलिज हुनुपर्ने, त्यो त मैले केही पढिनँ सुनिनँ। फर्केर आएपछि उनी फर्केर आए भन्नेसम्म चाहिँ सुनियो, तर कारण के हो किन हो? अब त्यो पहिलो कम्युनिस्ट मुलुक वा कम्युनिस्ट पार्टीको भेलामा पो गएका हुन् कि किन गएका हुन् त्यो थाहा भएन। बा होली वाइनको त्यो रुस शाखा उद्घाटन गर्न पो गएका हुन् बा सहभागी हुन गएका हुन्, किन गएका हुन् त्यो थाहा नभइकन त भन्न सकिँदैन।
अब यसलाई धेरै कोणबाट मानिसहरूले हेरेका छन्। माधव नेपाल पहिले पनि धेरैवटा वार्ता, द्वन्द्व व्यवस्थापन सबैमा शान्ति प्रक्रियाका लागि भूमिका खेले। उत्तर कोरियाका राष्ट्रपतिसँग पनि मैले वार्ता गरेँ भन्ने खालका अभिव्यक्तिले पनि उहाँ धेरै खिसीटिउरीको पात्र पनि बन्नुभयो। कतिले आलोचना गरे, कतिले उनको राम्रो प्रयत्न हो भने स्वाभाविक हो भन्ने कुरा पनि भयो त्यसबेला। अहिले रुस भ्रमणलाई पनि मानिसहरूले त्यसरी खिसीटिउरी र व्यङ्ग्य गरेको पनि पाइयो। तपाईँ चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यति बेर राष्ट्रपति होइन, त्यहाँका मार्शल किम जुङ उन र अमेरिकी राष्ट्रपति बिचलाई वार्ताको वातावरण बनाउन मैले भूमिका खेलेको खालको कुरा थियो माकुनेको। अब उत्तर कोरियाको भ्रमणमा म पनि गएको थिएँ र उनले सम्बोधन गर्ने एउटा कार्यक्रमको सहभागी म पनि थिएँ त्यहाँ। त्यसको सन्दर्भमा हामीलाई चाहिँ त्यहाँका सेकेन्ड म्यानले एउटा डिनरको आयोजना पनि गरेका थिए। सेकेन्ड म्यान चाहिँ अहिले किम इल सुङका साथी रहेछन् त्यहाँका। तर त्यो कुरा त हामीले कहिले पनि भनेनौँ। आजै 3 कि 4-5 वर्ष कति भइसक्यो मैले उत्तर कोरियाको भ्रमण गरेको, त्यो कुरा म आजै भन्दैछु किन सन्दर्भ आयो, त्यो कुरा म आजै भन्दैछु। तर मैले पनि त्यहाँ किम जुङ उनसँग सानो एउटा यिनीहरूको जस्तो साइड टक, मोदीसँग प्रचण्डको साइड टक भयो। त्यही बेला उहाँले चाहिँ मोदी र सी जिनपिङलाई भेटघाट पनि गराइदिए भन्छन् नि यहाँका लठुवाहरू त। त्यस्तो कुराको त केही पनि अर्थ हुँदैन। हामीलाई उनीहरूले कहाँ राख्छन् भन्ने कुरा नाङ्गै छ। हिजो मलाई एउटा कहाँको एउटाले भनिरहेको थियो, सरकारी डेलिगेसनमै सामेल भएको थिएँ म, तर नाङ्गेझार बनायो हामीलाई चाहिँ, रातो पासपोर्टधारीलाई पनि नाङ्गेझार बनाउँदो रहेछ खालको कुरा गर्दै थियो। अब हामी भनेको खेल्न गयो उतै भाँसिने, कलाकार भयो उतै भाँसिने, भाग्ने, यो हाम्रो यो पहिचान बन्यो विदेशमा।
लड्न गयो भाग्ने,
फलस्वरूप हामीलाई सर्वत्र उनीहरूले हेप्छन्। मलाई पोहोर लन्डन जाँदाखेरि यहाँ कहाँको बाटो गएका थियौँ हामी, सायद यो दुबईको कुरा थियो, अनि त्यहाँ ट्रान्जिट थियो हाम्रो। त्यसपछि लन्डनको लागि उड्नु पर्नेमा गेटमा चाहिँ एउटा हप्सी थियो, त्यसले त मलाई यसो पिलिक्क हेऱ्यो, are you first time visiting UK भनेर सोध्यो। त्यसले मलाई हेपेको भन्ने कुरा मैले बुझिहालेँ। No, this is my numerous time, this is my third fourth time I have visited numerous time to Europe, this is not first. यस्तो भन्दै मैले यसरी हेप्छ हामीलाई। मलाई यो अमेरिकी एम्बेसीले भिसा नदिएको कुरा पनि पटक पटक म निकालिराखेको हुन्छु नि, कारण त्यो हो के अरूले त नदिए पनि मेरो बदनाम हुन्छ भनेर त्यो कुरा नै बाहिर भन्दैनन्।
धेरैले नपाएका पनि छन् यहाँ, निकै ठुला नेताहरूलाई भिसा नपाएको
किन धेरै अधिकांशले पाउँदैन नि। माकुनेलाई नदिएको रहेछ त, के को ठुला नेता, माकुने भन्दा ठुलो नेता को छ नेपालमा? माकुनेलाई नै नदिएको रहेछ त।
त्यस्तै।
तर भन्दैनन् उनीहरू त्यो कुरा, किन उनीहरू त्यसलाई अपमानको विषय ठान्छन्। वास्तवमा यहाँ त लज्जित हुनुपर्ने त अमेरिकाले हो नि त। यतिको बोनाफाइड प्रोफेसरलाई जब एउटा भिजा जागिर माग्न गएको हो र, त्यो अमेरिका भनेको उनीहरूको मात्रै हो र, त्यो त युएनको मुख्यालय त्यहाँ भएपछि हाम्रो पनि उत्तिकै हकला। त्यो त हेडक्वार्टर हो त, सबै विश्वभरिका मान्छेको हेडक्वार्टर होइन अमेरिका। लज्जा त उसलाई हुनुपर्ने। तर यहाँ कोही तपाईँले कम्युनिजममा पिएचडी गरेको हुनाले भन्छन्, कोही तपाईँले उत्तर कोरिया भ्रमण गर्नुभएको रहेछ अनि भन्छन्, कोही रसिया भ्रमण गर्नुभएको रहेछ अनि भन्छन्। त्यसो भने अमेरिकाको भिसा नपाउँदासम्म कुनै देश नघुम्नु, कुनै कार्यक्रममा नजानु त। प्रोफेसर भनेको त आफै ग्लोबल पोस्ट हो, युनिभर्सिटी विश्वविद्यालय त्यो हो। त्यसमा अनुसन्धान गर्ने मान्छे त ग्लोबल सिटिजन हो। प्रोफेसर भनेको ग्लोबल सिटिजन हो, नेपालको मात्रै हुन्छ र प्रोफेसर भने। जस्तो यी हाम्रो यही त्रिभुवन विश्वविद्यालय यहाँको लठुवाले बनाएको हो र त्यो कोलम्बो प्लान अन्तर्गत आएका प्रोफेसरहरूले बनाएको यो विश्वविद्यालय। यहाँका हरामी त जागिरै खाने जस्तो मात्रै हो धेरै जसो, तर कोलम्बो प्लानको एउटा स्ट्यान्डर्ड थियो। इन्डियाबाट कहाँ कहाँबाट प्रोफेसरहरू आउँथे, उनीहरू कम्प्रोमाइज गर्दैन थिए। यही हाम्रो त्रिचन्द्र कलेज पनि कस्तो थियो त, धेरै जसो बङ्गाली टिचरहरू ल्याएर बनाइदिएको यो त्रिचन्द्र। कस्तो थियो त त्रिचन्द्र कलेज हाम्रो हिजो, अहिले कस्तो छ त? म आज एउटा लेख पढिरहेको थिएँ, एकजना डाक्टर पौडेल भन्नेको, उनले चाहिँ नेपालको मेडिकल सिस्टमको कुरा गरिराखेका थिए र यो कसरी बर्बाद हुन लागेको छ, किनभने गोविन्द केसीले कसरी यसमाथि प्रहार गरेर कथित न्यून शुल्कको नाममा, कथित उपत्यका बाहिर मेडिकल कलेज लैजानुपर्छ भन्ने नाममा कसरी बर्बाद गरे भन्दै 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 टिचिङ हस्पिटल र वीर हस्पिटल चाहिँ आजभोलि सरकारी स्कुल जस्ता भएका छन् भन्थे उनले। म भन्थेँ नि अब यो टिचिङ स्कुल के अरे वीर अस्पताल त एउटा सरकारी विद्यालय जस्तो भएको छ, मैले नै भनेको थिएँ कि अघिल्लो हप्ता। अब उनी डाक्टर पौडेल आफै डाक्टर, मेरो विचारमा मेडिकल डाक्टर, मेडिकल रहेछन् उनी चाहिँ केयुबाट के चाहिँ त्यो कर्णाली प्रतिष्ठान भन्नेमा एउटा टिचिङको कि के इन्सपेक्सनको लागि त्यहाँ पुगेका रहेछन्। अनि त्यहाँ देखेँ त्यहाँको स्थिति देखिसकेपछि हाम्रो यो चाहिँ बर्बाद हुन गइराखेको छ भन्ने कन्क्लुजन उनले त्यहाँ निकालिराखेका थिए होइन। अब भनेपछि अब यिनको त अब यो कोही गइराखेको हुन्छ, कोही आइराखेको हुन्छ। हाम्रो चाहिँ ठुल्ठुला नेताको त्यो बेला यो चाहिँ 47-48 सालको कुरा हो, त्यो बेला न्युजमा एउटा न्युज आएको थियो, नेपाली मिनिस्टरलाई चाहिँ नेपालको मन्त्रालयमा मन्त्री हुने कि अमेरिकाको भिसा रोज्ने भन्दा अमेरिकाको भिसा रोज्छ भनेर रिपोर्ट। कत्रो अपमानहरू यो देशमाथि। भर्खरै मैले चाहिँ एउटा सूची पढिरहेको थिएँ, 15-20वटा मुलुकहरूले चाहिँ बिना भिसा अमेरिका घुम्न पाइँदो रहेछ, बिना भिसा। जस्तो अमेरिकनहरूलाई त्यहाँ कुनै भिसा चाहिँदैन नि। अब हामीलाई यति हेप्छन् क्या उनीहरूले, यो हेपिएको स्थितिलाई कसरी माथि उठाउने भन्ने पो प्रश्न हो। यतातिर कोही पनि एक दिन पनि छलफल गर्दैन, आफू पाए भइहाल्यो नेपाली।
अब यो हेपिएको स्थितिलाई कसरी माथि उठाउने भन्ने चिन्तामा माधव नेपालको भ्रमण, रुस भ्रमण भएको भन्ने कुरा त अब अहिले मान्न सकिँदैन उनको स्थिति हेर्दा।
होइन, त्यो त उनको बिचरा त्यो के हो भनिहाल्यो नि, कुनै एउटा जस्तो म पनि गएको थिएँ रसाको भ्रमण, म पनि गएको थिएँ त्यहाँ चाहिँ यो के थियो मार्क्सिजमको 200 इयर्स कि यस्तै के थियो, त्यसमा गएको थिएँ। अब हामी जस्तो साधारण मान्छे त पुगिरहेको हुन्छौँ भने ऊ त एउटा पार्टीको अध्यक्ष हुन्, वा कुनै निम्तो मान्न गए कि वा कुनै सरकारी भ्रमण हो कि अब निजी हो कि पारिवारिक हो कि थाहा छैन नि त। त्यसै मागुले उडाइदिउँ भनेर उडाउने कुरा त आउँदैन। के हो त्यो कुरा आइसकेपछि अनि उनले नै भन्नु पर्यो। जस्तो विदेश भ्रमण जाँदा जस्तो हाम्री परराष्ट्र मन्त्री पनि भारत गइन्, यहाँ चाहिँ चाहिने नचाहिने के के भनिरहेको थिए, फर्केर आउँदा सानो एउटा चिरकटो त पढेर सुनाइन् नि त उनले। त्यो त धर्म, ऊ पूर्व प्रधानमन्त्री हुनु, उनले पूर्व प्रधानमन्त्रीको त त्यहाँ त मिट the press पनि हुनुपर्ने हो। खोइ मैले केही मेरो नजरमा आएन, भाइको नजरमा पत्रकारको हिसाबले पनि केही आएन, केही जिरो।
त्यस्तो त केही ठोस उनले त सार्वजनिक आफैले त केही पनि सार्वजनिक गरेका छैन,
त्यसो भने त केही पनि भन्न सकिँदैन अनुमानको।
रहस्यमय टाइपको छ भ्रमण।
अब उनी बिस्तारै भनन्, अब हामीले यति कुरा उठाएपछि होइन यो हो पनि भन्न पनि सक्ने भए पर्ख्यौँ न के भन्दा रहेछन्।
ठिक छ डाक्टर साहब, यो माधव नेपालको रुस भ्रमणको सन्दर्भ यहाँ किन के का लागि यो पनि भइराखेको हुनाले मैले जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, अहिले केपी ओलीलाई पन्छाउन नेपाली काङ्ग्रेस नै लागि परिराखेको छ भन्ने चर्चा पनि छ र काङ्ग्रेसभित्रको पङ्क्ति चाहिँ खुलेरै ओलीको नेतृत्वको सरकारको विरोध गर्न थालेको देखा पर्यो। यो चाहिँ कस्तो चित्र हो, के भन्नुहुन्छ?
अब ओलीको विरोध गर्ने अनि ओलीलाई हटाउने अनि त्यहाँ के आउने त फेरि, अनि अर्कोले फेरि त्यही गर्ने, माओवादीले यो सरकारले दसैँ काट्दैन भन्ने, यी त
त्यो त राजेन्द्र लिङ्गदेनले पनि भने, राप्रपाले पनि भन्यो दसैँ राम्रो मान्नु, दसैँ तिहार चाहिँ भनेर उनले पनि मङ्सिर वरिपरिबाट ग्रह दशा हेर्दैका छन् यो गठबन्धनको।
अब हामीलाई फेरि ओलीको झोले भन्लान्। अब हामी त के भन्छौँ भने खबरदार यस्तो कुरा गरौला है केटा हो, हाम्रो चाहिँ यो भन्ने हुन्छ। किन हाम्रो काम जस्तो मैले अस्ति भने नि त, एकजना अस्ट्रेलियाको राजदूत भइसकेका नेपाली राजदूतले चाहिँ मलाई भने, त्यहाँको गभर्नर जनरलले भनेको अरे, अस्ट्रेलियाको हेड अफ the state त गभर्नर जनरल हुन्छ, गभर्नर जनरलले चाहिँ उनीसँग भनेको राम्रो दोस्ती भयो खेल सेल इत्यादिको कारणले, अनि हाम्रो काम चाहिँ तिमीहरूको प्रमाणपत्र बुझ्ने भन्दा अर्को हुँदैन एम्बेसडर भने अरे उनीहरूले। हामीलाई हेप्छन्, अघि हामीले भन्यौँ हेपिने हेप्ने कारणहरू पनि छन् भन्यौँ नि हामी, त्यसमा एउटा यो पनि छ। जस्तो अहिले नै 16-17वटा मुलुकमा चाहिँ हाम्रा राजदूतहरू छन्, सायद हाम्रो प्रधानमन्त्रीको न्युयोर्क भ्रमण भइराखेको छ, सायद अहिले पनि त्यहाँ हाम्रा राजदूत छैनन्। यिनीहरू त यति निर्लज्ज र घटिया मान्छे हुन्। जब हाम्रो चाहिँ सेप्टेम्बर अक्टोबरमा युएन कन्फरेन्स छ र त्यहाँ गइँदैछ भनेपछि त अमेरिकाको राजदूत त त्यो बेलासम्म रोकेर राख्नुपर्छ नि त।
जब प्रधानमन्त्रीको भारत भ्रमण गइरहेछ भनेदेखि भारत भ्रमण हुँदासम्म त राजदूतलाई त त्यहाँ कायम राख्नुपर्छ। त्यो गरेको भए अहिले शङ्कर शर्माको यो दोहोरो तेह्रो कुरा भइरहने थिएन नि त। आफ्नो भ्रमण पनि बेकार भयो, नेपालको इमेज पनि बर्बाद भयो। फेरि त्यही मान्छेलाई चाहिँ दोहोऱ्याएर पुनर्नियुक्ति नदी पनि नहुने स्थिति आयो। त्यो सबै राज्यले वहन गर्नुपर्छ। ती सबै क्षतिहरू, आर्थिक अपव्यय सबै त राज्यले नै बेहोर्नु पर्यो र त्यो राज्यले त भनाइ मात्रै भयो, नेपाली जनताले चाहिँ वहन गर्नुपर्छ। अनि ऋण बढ्दै बढ्दै जान्छ, त्यो त हामीले नै वहन गर्नु। यिनीहरू भ्रमण गर्छन्, यिनीहरू स्वास्थ्य उपचार गर्छन्, यिनले चाहिँ दाहिने देब्रे गर्छन्, त्यो सबै भार वहन त निमुखो नेपाली जनताले गर्नुपर्छ। कति यिनीहरू नेपाली जनतालाई दुःख दिन चाहन्छन् र त्यो चिज राजनीति हो भन्ने दिग्भ्रम कहिलेसम्म यिनीहरू चाहिँ फ्याँकिरहन्छन्, त्यो म बुझ्दिनँ क्या। अमेरिकी अब्राहम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँ मूर्ख बनाउन सकिन्छ, सधैँ सबै मान्छेलाई केही समय मूर्ख बनाउन सकिन्छ अरे क्या, तर सबै मान्छेलाई सदाकालको लागि चाहिँ मूर्ख बनाउन सम्भव हुँदैन अरे क्या। या त अहिले विकल्पमा आएका राजनीतिक दलहरूले पनि त्यही बाटो लिएको हुनाले पो टाउको उठाउन पाए त यिनीहरूले, होइन भने त यिनीहरूले टुणी खेल त त्यो एउटा नमुना मात्रै हो। रवि लामिछानेहरूले ठिक गरिदिएको भए त भाग्रे भाग हुन्थ्यो यिनीहरूको अहिले।
अब अहिले लखेटिनेमा चाहिँ रवि लामिछाने नै पर्ने हुन् कि भन्ने स्थिति छ।
त्यो त्यसमा पक्का छ, उनी लखेटिन्छन्, किनभने यिनीहरू र उनीहरूमा केही पनि भिन्नता छैन, they are the same. त्यस कारण मैले भने तिमीहरूलाई त्यो गर्ने अधिकार छैन। अरूलाई घरको साम्पाङलाई त मैले यो ठाउँमा भनेको थिएँ नि, बेइमान गरौला है भनेर कुनै हालमा गर्दैनौँ भनेको छ उनले। र मैले त्यहाँ भनेको थिएँ रवि लामिछानेको हालत तिम्रो होला भनेर, भने त ओह्रालो त लाग्यो त रवि लामिछाने त। जबकि रवि लामिछानेलाई हामीले नै प्रोटेक्सन गर्न खोजेका थियौँ, किनभने नेपाली जनताको आकाङ्क्षा थियो नि त। रवि लामिछाने त्यो मेरो निजी हो भने जस्तो ठाने, जुन चाहिँ यहाँका नेताहरूले ठानिरहेका हुन्छन्, निजी हो र शहीदको सपना, त्याग, बलिदान, कार्यकर्ताहरूको रगत पसिना र आकाङ्क्षाको परिणाम प्रचण्ड हुन्, केपी ओली होइन, त्यो निजी हो त्यो। तर उनीहरूले त्यो निजी रूपमा प्रयोग गरे, मै, मलाई, म भन्छ, म हुन् तिनीहरू। यदि शहीदले त्याग नगरेको भए त उनीहरू त एउटा साउको घरमा चाहिँ कामदार हुन्थ्यो उनीहरूलाई हामीले नचिनेको हो र भनिरहेछन्। ओली त अर्का घरमा काम गरेर हुँदै कसरी चाहिँ प्रधानमन्त्रीसम्म पुगे त यिनीहरू नै भनिरहेछन्। वास्तवमा त्यहाँ त शहीदको त्याग छ, शहीदको बलिदान छ। अहिले पनि शहीद परिवार कसरी पेट पाल्दो हो, शहीद पत्नीहरू कसरी रोएर हिँडेका हुँदा हुन्, शहीदका छोराछोरी कसरी बुहार्तन गर्छन् होला, अनि यिनीहरू आफू चाहिँ साली च्यापेर हिँड्छन्, छोरो बुहारी स्वास्नी च्यापेर हिँड्छन्, स्वास्नीलाई राष्ट्रपति बनाउँछन्। अनि हाम्रो जनताको छोरी जनताको छोरो राष्ट्रपति हुने हुनाले गणतन्त्रको गरिमा छ भन्छन्। त्यसरी गणतन्त्रको गरिमा हुन्छ? गणतन्त्र दिवसको दिन, संविधान दिवसको दिन उनीहरू ज्यानमारालाई चाहिँ रिहाई गर्ने एउटा पर्वको रूपमा त्यसलाई उनीहरू दुरुपयोग गर्छन्। त्यसरी गणतन्त्रको गरिमा बढ्छ? उनीहरूको कायदा कानुनै गलत छ। त्यहाँ त प्रणाली हुनु पर्यो। प्रणाली भनेको योग्यता क्रम हो। कमसेकम right man right place, first man first serve त हुनु पर्यो नि। त्यस्तो कुरा त यहाँ केही पनि छैन। त्यो कुरालाई चिन्तन मनन गर्ने दिन चाहिँ संविधान दिवस हुन्छ। त्यस्तो चिन्तन मनन हुन्छ त गोरखापत्रले त्यो लाइटबाट एउटा लेख पनि छाप्छ त त्यहाँ यिनै नेताको गुणगान गाएर चाहिँ जय जयकार गरेर, जुन बेला राजाहरू राजकुमारहरूका चाहिँ जय जयकार हुन्थे, अहिले नेताहरू र नेताका चट्टाबट्टाहरूको चाहिँ जय जयकार हुन्छ।
अब सुधारको चिन्तन मननै छैन। सरकार बनाए, बलतल गरेर गठबन्धन तोडे, ओली प्रचण्डको गठबन्धन समाप्त भयो। अहिले नयाँ ओली देउवाको गठबन्धन बनाए, काङ्ग्रेसकै युवा नेताहरूको विशेष भूमिका छ। अब अहिले फेरि उनीहरू नै फेरि यो ओलीलाई पन्साउने खेलो सुरु गरे भनेपछि त चिन्तन मनन गर्ने, रूपान्तरित हुने भन्ने कुरातिर डाक्टर साहबले भनेतिर त छैनन्। अब फेरि ओली पन्साएर के ल्याउने भन्दा अर्को खालको बवन्डर ल्याउने भन्नेतिरै काङ्ग्रेस केन्द्रित भएको हो भने विषय कता जान्छ डाक्टर साहब?
होइन, विषय त यसो गरेर देश सिद्ध्याउने खेल हो नि त यो। नेपालको राजनीतिमा जे यस्तो खालको बवन्डर हुने गर्छ यो ठट्टा होइन नि त। यसो गरिगरिकन देश सिद्ध्याउने हो नि त यो त। र अहिले यो देश के मतलब यस्तो पनि देश हुन्छ र? नेता त्यहाँको यिनी यस्ता पनि नेता हुन्छ, ढुङ्गान भनिदियो, अनि यहाँका मान्छे बिस्तारै बाहिरिने, अनि त्यो ठाउँ बाहिरका मान्छेले अकुपाई गर्ने, तराईबाट पहाड खेद्ने भन्ने कुरा भयो।
अनि पहाड खेदिएपछि त्यहाँ को आउँछ त? त्यति बेर म नवलपरासीको सुस्ताको भ्रमणमा गएको थिएँ, हृदय त्रिपाठीको एउटा अन्तर्वार्ता मैले पढेँ। सुस्ताको समस्या यिनीहरूले भने जस्तो होइन, सुस्ताको समस्या भनेको पहाडेहरूको अतिक्रमण नै सुस्ताको समस्या हो भन्ने। ल, अतिक्रमण बिहारबाट छ, त्यो चाहिँ समस्या होइन अरे। अब बसाइसराई, आन्तरिक बसाइसराई छ, एक देशको नागरिक एउटा भूगोलको नागरिक आफ्नै देशभित्र अर्को भूगोलमा जानु अस्वाभाविक होइन, जबकि यहाँको नागरिक अमेरिका अस्ट्रेलिया त यहाँको श्री सम्पत्ति लिएर गइराखेको हुन्छ भने अनि ताप्लेजुङको नागरिक झापा आउन पाउँदैन, त्यो अतिक्रमण हो। तर नेताहरूको बुझाइ त्यस्तो रहेछ। अब भनेपछि जस्तो यी काठमाडौँमा पनि भन्छन् क्या, अब मलाई त्यसरी बोल्न मिलेन, यहाँ विभिन्न किसिम समुदायगत बोल्ने प्रचलन पनि छ, त्यो चाहिँ त्यो फ्रस्ट्रेसनको अभिव्यक्ति हो नि त्यो। अब महत्त्वपूर्ण ठाउँहरू अर्काले अकुपाई गरिसकेको भन्ने छ यहाँ। भनेपछि बिस्तारै डेमोग्राफिक इनब्यालेन्स पनि यहाँ हुन सक्ने भयो। अब हाम्रो डाक्टर सुन्दरमणि दीक्षित अस्ति चाहिँ हरिद्वार जानुभएको थियो एउटा कार्यक्रममा, फर्केर आउँदाखेरि टनकपुरको जे अवस्था देख्नुभयो, विगत समयमा नेपाल भारत सिमाना जहाँ थियो त्योभन्दा त आधी किलोमिटर यता आइसकेको उहाँले पाउनुभयो। अस्ति एउटा कार्यक्रममा उहाँ बोल्दै हुनुहुन्थ्यो, नेपाल भारत सिमाना त महाकाली नदी त्यो त जमाना थाहा छ नि त, तर धेरै उवारी आइसक्यो अहिले सिमाना। त यो तरिकाले चाहिँ हाम्रो भूमि अतिक्रमण भइराखेकोदेखि सीमा अव्यवस्थित हुन थालेको, किनभने सिमानामा असुरक्षा भयो भने, जस्तो हामीले आज चाहिँ मणिपुरको द्वन्द्व फेरि सुन्यौँ नि, मलाई चिसो पर्यो, किनभने त्यहाँ ठुलो सङ्ख्या छ नेपालीहरूको अहिले पनि। त्यो हुने बित्तिकै मलाई त्यो पहिला त्यो नियन्त्रणमा आयो भनेपछि अलिकति आनन्द जस्तो लागिरहेको थियो, फेरि हिजोबाट त्यहाँ चाहिँ सुरु भयो। अब भागदौड हुन्छ, अब भुटानबाट त्यत्रो 1.25 लाखभन्दा बढी चाहिँ लखेटेर काँकडभिट्टामा ल्याएर पछारिदियो। त्यसपछि के के भयो हामी सबै देखिराखेका छौँ। त यो सबलाई कसरी चाहिँ व्यवस्थित तरिकाले बन्दोबस्त गर्न सक्छौँ भन्ने कुरामा नै हामीले चिन्तन मनन गर्नुपर्नेमा अब यति गरिकन चाहिने नचाहिने बवन्डर गरिकन यो सरकारले आए। अब यो सरकारले हनिमुन पुरा गरेको छैन, उनीहरूलाई अर्को सरकार चाहियो। अनि त्यसो भने त अर्को सरकार बन्छ, फेरि अर्कोलाई अर्को सरकार चाहिन्छ, त्यसबाट समाधान हुन्छ त। त्यसकारण मैले चाहिँ के भन्ने गरेको छु भने यो नेपाली जनताको विषय होइन, यसमा बहसै नगर्नु मैले भन्ने गरेको छु। नेपाली जनताको विषयमा चाहिँ बहस गरौँ न बरु हामी कहिलेकाहीँ, कसरी कल कारखाना खोल्ने, कसरी चाहिँ रोजगारीको दायरा बढाउने, कसरी यहाँको कृषि उपजलाई समयमै बजारमा पुर्याउने।
कसरी यतातिर बहस गर्ने डाक्टर साहब? नेता यस्ता छन्, सुधारको प्रयत्न छैन, अब नयाँ नोट छाप्न नसकेको लाचारी प्रदर्शन गरेर सरकार नाङ्गै त्यो कुरा भनिराखेको छ। 49 करोडको त साडी आयात भयो तिजका बेला। नेपालका ढाका उद्योगहरू टाटपल्टेका छन् बिचरा, ग्रामीण घरेलु उद्योगहरू समेत, मजौला उद्योग, साना घरेलु कुटीर उद्योग, ढाकाका कुटीर उद्योग समेत लोप भएर अब गएको स्थिति छ। टोपी, फरिया, गाम्चा, साडी बनाउने ढाकाका सामग्रीहरू उत्पादन गर्ने घरेलु उद्योग टाटपल्टिए, तर 49 करोडको साडी आयात भयो एउटा तिजमा। अब यतातिर छ स्थिति नेपालको, कता उद्योग कल कारखानाको बहस गर्ने? नेताहरूले त्यता जानै दिएनन्। 40 करोडको सम्मको भन्दा माथिको भ्रष्टाचारमा चाहिँ राष्ट्रिय सहमति हुन्छ भनेर सार्वजनिक रूपमा नेताहरूले बोले। एक आपसमा आरोप प्रत्यारोप त्यस्तो छ, भ्रष्टाचारको स्थिति त्यस्तो छ। उहाँहरूलाई राष्ट्रिय सहमति, जहाँ राष्ट्रिय सहमति भन्छन् यिनीहरू, त्यहाँ 40 करोडभन्दा माथिको हिसाब छ भन्ने बुझ्नुपर्छ भनेर एकजना विज्ञले भनिदिए। यस्तो स्थिति छ। अब यस्तो बेला उद्योग कल कारखानाको बहस कहाँबाट सुरु गर्ने डाक्टर साहब?
ती विज्ञ होइनन्, ती पनि 40 करोडमा सामेल हुने पार्टीकै मान्छे हुन्। ती विज्ञ, त्यस्तालाई विज्ञ भनिँदैन भाइ, त्यस्तो भ्रामक कुरा नगरौँ।
होइन, जानकार भनौँ न त, जान्दा रहेछन् 40 करोडमाथि राष्ट्रिय सहमति हुन्छ।
के का जानकारी होइन, उनी आफै मन्त्री छन् त, निर्णयमा बसेका छन् र अनि त्यसो गिरिबन्धुको कुरा भयो होइन, अनि गिरिबन्धुको कुरा ओलीले नै भनिहाल्यो नि, त्योभन्दा पहिला काङ्ग्रेसले यति गर्यो भनेर, अनि त्यहाँ प्रभु शाहले कुरा उठाए, तपाईँ नै भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसले यसरी खाएको छ, फेरि त्यही काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गरिरहनु भएको छ भनेपछि यो अब भ्यालिड कुरा हो नि त।
होइन?
कुरा भ्यालिड हो। तर खालि मैले भनेको यस्तो अवस्थामा स्थिति यो छ, कता उद्योग कल कारखानाको बसतिर जोडिने, कसरी जोडिने, कहाँबाट सुरु गर्ने भन्ने मैले डाक्टर साहबलाई जिज्ञासा राखेँ।
होइन, अब त्यो त आफ्नो ठाउँ नछोड्ने भन्ने मैले भनेको छु नि। नेपालमा अब अहिले केही पनि गर्न सकिँदैन, एउटा कुरा मात्रै गर्न सकिन्छ, आफू गल्ती नगर्ने। आफू गल्ती गरियो भने चाहिँ the end हुन्छ।
5,000 कर तिर्न 60,000 चाहिँ बिचौलियालाई दिनुपर्छ डाक्टर साहब, त्यस्तो स्थिति छ।
अब त्यो स्थिति छ, तर त्यो स्थिति छ
50,000 बिचौलियालाई दिएपछि मात्रै 5,000को डकुमेन्ट फरफारक हुन्छ क्या, त्यस्तो संयन्त्र छ भनेको
होइन, त्यसले मानेन कर तिर्न जाँदा घुसकाउनु पर्छ।
हो। त्यही भनेको मैले, 5,000 कर तिर्न जाँदा 50,000 बाटामा खुवाएपछि मात्रै 5,000को हिसाब किताब मिल्छ।
अनि म त अब
तिर्नुपर्ने 5,000 हुन्छ, तर त्यो डकुमेन्ट 5,000को क्लियरेन्स कर चुक्ताको प्रमाणपत्र लिन 50,000 अर्को बिचौलियालाई बाटामा खुवाउनुपर्छ, यस्तो स्थिति छ।
अनि ती चाहिँ सर्वसाधारण निष्ठावान मानिसहरू चाहिँ यो मल्खुसँग घुन पिसिएको भन्छन् नि, त्यस्तो भएको हो। या चाहिँ जस्तो अघि हामीले 40 करोडको कुरा गऱ्यौँ, जस्तो एनसेलको कुरा छ नि त होइन, एनसेल योचोटि फेरि तिर्नुपर्ने रकम भुक्तानी नगरिकन चाहिँ नवीकरणमा जाँदैछ भन्ने कुरा सुन्छु। अब एनसेलको चाहिँ सर्टेन वर्ष भुक्तान भइसकेपछि त्यो स्वतः नेपाल सरकारको हुने हुनाले अनि यसले यसको स्वामित्व यसले उसलाई बेच्ने, उसले उसलाई बेच्ने, अन्तत त्यो राज्यको स्वामित्वमा नआउने, किन 25 वर्ष त पुग्नु पर्यो।
पर
त्यो कहिले स्वामित्व हस्तान्तरण गरेपछि त 25 वर्ष त यसले 24 वर्षसम्म यसले खाने।
होइन, यस्तो गन्जागोल त उनीहरूले सार्वजनिक सम्पत्तिमा गरेकै छन्, जग्गा जमिनमा सार्वजनिक जग्गामा पनि त्यही गरेका छन्। कृत्य पूर्जा बनाउने अनि 12 जनालाई बेच्ने, ब्याङ्कमा धितो राख्ने, 17तिर पारिसकेर अनि अन्तिममा यो त यस्तो रहेछ भनेर फेरि मुद्दा झिक्ने। अहिले बागमती करिडोर किनाराका कुराहरू यसरी नै आइराखेका छन्। खोला किनारका प्रसङ्ग पहिले संरचना बनाउन दिए, मान्छेले जग्गा किने, धितो राखे, ब्याङ्कबाट भ्याए जति पैसा पनि लिएका छन्। मानिसहरूलाई यता ऋणको टेन्सन छ, नगरपालिका घर भत्काइदिन्छु भन्छ। अब अदालतको आदेश पनि त्यस्तो छ। वास्तवमा त्यो आवश्यकता हो भन्ने पनि छ, मान्छेको सहरको अहिलेको आवश्यकता सार्वजनिक खोला किनारहरूलाई व्यवस्थित गर्नु अनिवार्य आवश्यकता हो भन्ने पनि सत्य छ। भनेपछि सबैतिर गन्जागोल पारेर अनि सबैतिर बर्बादी निम्त्याउने कुरा त राज्यले गरेकै छ नि त विगतदेखि।
अब त्यो गौण कुरा भयो, किनभने यो परिणाम भयो होइन। उसले किन त्यसो गर्यो र त्यसलाई त्यस बापत को जिम्मेवार हुने भन्ने कुरा महत्त्वको हो। अब हामीले त एकदम परिणाममूलक डिबेट गर्नु पऱ्यो नि त। यसबाट के निष्कर्ष निकाल्नु पऱ्यो भने यो गर्ने कर्ताहरूलाई किनारा नलाउँदासम्म हामीले यसबाट रोएर केही पनि नतिजा झिक्न सक्दैनौँ। अहिले जहाँ बिन्दु आइराखेको छ, जस्तो मेरो मात्रै कुरा सुनिदिएको भएदेखि बालेन शाहले यो स्थिति हुन्थेन नि त।
ऊ सुन्दैनन् नि त,
कोही केही सुन्दैन भने त के हुन्छ अनि?
ऊ सुन्दैनन्।
अब बिस्तारै चिज कहाँ पुग्यो भनेदेखि
उनका विज्ञ उनले नियुक्ति गरेका छन्, तिनले जे भन्छन् त्यही मात्रै सुन्छन् उनी। तीदेखि बाहेक अरूलाई विज्ञ, अरूको सुझाव मान्नुपर्छ, सुन्नु पनि पर्छ भन्ने कुरा मान्दैनन् उनी।
भनेपछि त उनका जो विज्ञ छन्, अघिको एउटा विज्ञको हामीले यहाँ कुरा गऱ्यौँ होइन, उनीहरू विज्ञ भए पार्टी नै फुटाउनु थिएनन् नि। पार्टी फुटाउने कुरा भएदेखि हैसियतले पार्टी फुटाउँथे नि त। यो विज्ञ जसलाई भनिरहेको छौँ हामीले, यो 10 भाइ मध्ये एक भाइ हुन् नि त। अब यी 10 भाइ मात्रै एक ठाउँमा उभिएको भए आज हामीले केपी ओली बेहोर्नु पर्थ्यो र? उनीहरूले माकुनेलाई उफार्ने मात्रै वातावरण सिर्जना गरे, अन्त्यमा भिरमा छोडिदिएर आफू यी थन्किए।
भिरमा छोडिदिएर
त्यसपछि रामकुमारी र भीम रावलहरूको स्थिति उत्पन्न भयो। अब हामी भीम रावलको यस्तो भएछ, रामकुमारी रोइन् नि भनेर निकास पाउन सक्छौँ त? त्यो त त्यहाँबाट त केही पनि आइपुग्दैन। अब यहाँ अहिले के भयो भनेदेखि बालेन शाहलाई कमसेकम डिपुटी मेयरकोसम्म सपोर्ट थियो भन्ने देखिन्थ्यो। अब त उनी पनि नाङ्गो ढङ्गले बालेन शाहको विरुद्धमा बोल्न थालिन्। किन भनेदेखि जो चर्को स्वरले कराइराखेको छ अहिले, त्यो खरे खोलाको पनि के छ अरे भनेदेखि खरे त खोलामाथि पिच गरेको उनीहरूले, बालेन शाहले त्यो भत्काइदिए। त्यो खरे खोरो बढ्दै गइसकेपछि त ठ्याक्कै सडकमै त्यहाँको वडा अध्यक्षको नै घर छ अरे। अब यो खोला किनारको कुरा गर्दाखेरि पनि यस्तो उग्र विरोध, बालेन शाहसम्मको विरोध उग्र रूपमा किन भएको अरे भनेदेखि त्यस प्रकारले घर बनाउने मध्ये एउटा फेरि वडा अध्यक्ष छ अरे। न्युरोडमा त्यही हो।
जसले त्यो कालो पत्रेको
होइन, जनप्रतिनिधि या जनप्रतिनिधिको नजिकको मान्छे या टप लेभलको नेता भनिएको आउरे भाउरे वरिपरिको मान्छे त सार्वजनिक जग्गा बाहेक अन्त घर छैन नि त डाक्टर साहब, सबैको त्यस्तै ठाउँमा छ। च्याप्प कम्पाउन्ड कब्जा गर्ने, 2 आना किन्ने, 12 आना चाहिँ खोलो कब्जा गर्ने र कम्पाउन्ड हालिहाल्ने, बिल्डिङ ठटाइहाल्ने, अहिले त्यस्तो त गरिरहेको छ अधिकांशले
हो। अब यो स्थिति भयो होइन, सबैले यही गरेको छ, राजा महाराजाले पनि यही गरेको भन्ने भयो नि त। त्यो टुकुचा नारायणहिटीभित्र टुकुचा पर्दो रहेछ नि त, राजा महाराजाले पनि त्यही गर्थ्यो नि त, हिजोदेखि यही भएर आयो नि त। वीर शमशेरका पालाको रहेछ यो जय नेपालको त्यो टुकुचावाला कुरा चाहिँ। त यो त विगत भयो होइन, यहाँ रोएर त समाधान आएन नि त, हामीले त समाधान झिक्नु पर्यो। अब समाधान कसरी झिक्ने त भन्दा मैले नगरपालिकालाई चाहिँ हिजै दिएको रिकमेन्डेसन के हो भने यो जम्मै बिगारेको त नगरपालिकाले हो, नक्सा पास गरिदिएको नगर। हिजो विरक्त लाग्यो कि मेरो एउटा गैरी धारामा एउटा सानो सामाजिक फङ्सन थियो, यो चारखालबाट अगाडि बढेँ पैदल, अगाडि पैदल बढिसकेपछि म अक्सर बोलिरहन्थेँ चारखालमा यस्तो रहेछ, सिद्धि भवनको अगाडिपट्टि यस्तो छ उस्तो छ म भनिरहन्थेँ। फेरि एकचोटि भेरिफाई गर्नु पऱ्यो भन्ने मलाई लाग्यो। अब ठ्याक्कै जुन सिद्धि भवन छ यो चारखालनेरि दिल्ली बजारमा, त्यसको ठ्याक्कै अपोजिटपट्टि त फुटपाथ माथि नै उसले स्ल्याब त ओरै क्या पिलरभित्रैबाट चाहिँ फुटपाथ अगाडि बढ्दो रहेछ। अनि त्यहाँदेखि म अगाडि बढेँ, शोभा भगवतीमा पुगिसकेपछि यता वारीपट्टि चाहिँ त्यो भाटभटिनीभन्दा अलिक तलतिर शोभा भगवतीको वारी पारी कहीँ पनि फुटपाथ छैन। ल ठ्याक्कै शोभा मन्दिरको ठ्याक्कै अगाडिपट्टि फुटपाथै छैन अपोजिटपट्टि। त भनेपछि यस्तो त जहीँ तहीँ छ, यो रिङ रोडमा होला, कालीमाटीमा होला, किर्तिपुरमा होला, जहीँ तहीँ होला। अब खास गरी यो हिजो टोखामा पनि म गइरहेको थिएँ, टोखा पनि नगरपालिका भएको रहेछ, टोखामा पनि त्यही रोदन छ, त्यो केरुङको बाटो त्यहीँबाट जाने रहेछ। भनेपछि त्यो त इन्टरनेसनल लेभलको बाटो, त्यहाँ नतोडिकन हुँदै हुँदैन, उनीहरू ज्यान झाला तोड्न दिँदै दिँदैन। किनभने म चाहिँ यो माता तीर्थको भित्तोमा सशस्त्रको एउटा क्लास लिन भनेर म गएँ, जाँदाखेरि चाइनिजहरूले बनाइदिएको रहेछ त्यहाँको सशस्त्रको संरचना। मलाई लाग्छ त्यतिको स्ट्यान्डर्डको संरचना नेपालमा काहीँ पनि छैन होला, त्यस्तो मैले काहीँ पनि देखाएको छैन। तर त्यहाँको जति गए गुज्रेको बाटो त यो तातो पानी भन्सारको मात्रै छ, अथवा धुलीखेलको ओह्रालोको। अब त धुलीखेलको ओह्रालो त मान्छे बाटै प्रयोग गर्न छोडेछन्, बाटो केही क्रसै गर्न सक्दैन, गाडी नै जान सक्दैन क्या, पैदल हिँडेको देखिरहेको थिएँ मैले अस्ति धुलीखेलको ओह्रालो पाँचखालपट्टिको। अब यो किन त भन्दा त्यो माता तीर्थका मान्छेहरूले जग्गै नदिने, हुने नदिने, आफ्नो घरको अगाडि एसियाकै सबभन्दा राम्रो बाटो बन्न आइराखेको छ, उनीहरू मान्दै मान्दैन। यस्तो वर्स्ट बाटो त्यो म छक्कै परेँ। अब भनेपछि यस्तो किन छ त? अब उनीहरूलाई गाली गरेर पनि भएन, उनीहरूको चेतना त्यो हो भन्दा पनि अघि हामीले भने जस्तो त्यो सबै गर्ने गराउने नेतृत्व नै हो। जस्तो यो सुकुम्बासीको कुरा, ओलीले नै के भने कर्कलो काट्नु भन्छ अरूले, बिचरा सुकुम्बासीको। अब ती सुकुम्बासी हुन् र तिनीहरू सुकुम्बासी पनि होलान्, त्यो कुरा मैले माने, किनभने सुकुम्बासी होलान्, सुकुम्बासी हुन् र तिनीहरू भनेर मैले यहाँ भनिदिएँ भने त चित्त दुख्ने कुरा भयो, सुकुम्बासी पनि होलान्, तर त्यो त नेता कार्यकर्ताहरूले नै अकुपाई गरेको कुरा हो नि त। सुरक्षाको दृष्टिकोणले पनि बागमती किनारमा सुकुम्बासी रहनु उचित हुँदैन, उनीहरूलाई त सुरक्षित ठाउँमा लानुपर्ने हुन्छ। र कहाँ इचङ्गु नारायण भन्ने कि कहाँ उनीहरूको लागि बाबुरामकै पालामा वैकल्पिक फ्ल्याटै बनाएछ अरे,
भनेको छ। त्यो जम्मै अहिले घाँस उम्रिरहेको छ त्यहाँ, कोही जाँदैन त्यहाँ, नजाने त्यहाँ ठ्याक्कै।
उनीहरू त्यहाँ जाँदैन जाने त। भनेपछि अब ऊ भृकुटी मण्डप त्यस्तै छ, अथाह इन्कम छ त्यहाँको, तर भृकुटी मन्दिरभन्दा वर्स्ट सडक व्यवस्थापन त काठमाडौँ भ्यालीभित्र काहीँ पनि छैन। र काठमाडौँ व्यवस्थित सडक भनेको काठमाडौँमा काहीँ नै छैन। अब यो न्यु रोडको कुरा आउँदाखेरि जुन न्यु रोडको जुन कालो सडक हो, त्यो कालो सडकमा चाहिँ त्यहाँका लोकल जो भुइँफुट्टाहरू हुन्, जसलाई चाहिँ ट्यापे भनेको छ चन्द्र भण्डारीले, अब हामी त भन्नै सक्दैनौँ कुटे खाइहालिन्छ भन्ने डरले चन्द्र भण्डारीलाई त कोट गर्न पाइयो नि, ट्यापेहरूले कब्जा गरेको रहेछ। त्यो ट्यापेकै महानायक चाहिँ फेरि त्यो वडाको वडा अध्यक्ष, त्यसले नै सडक पेटी विस्तार गर्न नदिने भन्यो त्यहाँ। अनि हामी त बनाउने बाटामै छैनौँ भनेपछि कसरी बन्छौँ त हामी? हो, यसलाई चाहिँ डिबेटको विषयवस्तु बनाउनु पर्यो। र मैले मेयरलाई नै के भनेको भने तिमी यो किस्ता किस्ता गरेर नहान न, तिमीलाई त काहीँ न काहीँ त यिनीहरूले खदार्छन् खदार्छन्, किनभने तिमी त्यहाँ आएको उनीहरूलाई सही भएको छैन। अहिले पनि यिनीहरूलाई सबभन्दा मनपर्ने पद यिनीहरूलाई यही नगरपालिकाको मेयर रहेछ। 24 अरबको बजेट रहेछ नि त्यहाँ त, दुईवटा मन्त्रालयभन्दा ठुलो बजेट हो त्यो, 24 अरबको बजेट। अब आउने मेयरको टिकट पनि प्रकाशमानको स्वास्नीलाई नै दिने अरे नेपाली काङ्ग्रेसले। त्यति आँखा गाडेर बसेको हुन्छ उनीहरू त्यसमा। अनि बालेनलाई सजिलै त्यो खान दिन्छ नि त। त्यस कारण मैले के भनेको भने एउटा श्वेतपत्र जारी गर तिमी पहिला, एउटा बुकलेटै बनाऊ र त्यसको एउटा मार्गचित्र खिच, कहाँ कहाँ कसरी कसरी अतिक्रमण भएको छ, नियमले के भन्छ, कानुनले के भन्छ। अब यहाँ अदालतको फैसला आयो, अब घानमा बालेन शाह उनले भनिराखेका छन् यो मेरो होइन, यो त अदालतको फैसला हो। अब अदालत कस्तो, 20 मिटरको सिस्टम थियो अरे, उल्टो 20 मिटर थपेर उसले फैसला गरिदियो, 40 मिटर भयो। 40 मिटर गर्ने बित्तिकै त 5-7 लाख मान्छे चाहिँ फुटपाथमा आउँछन् भन्ने
फुटपाथमा आउँछन्। र यसको अर्को पक्ष के छ भने सांस्कृतिक संरचनाहरू पनि ध्वस्त गर्ने कुरा पनि छ यसमा। अब पशुपति 40 मिटर बागमती खोला दायाँ बायाँ गरेपछि पशुपतिनाथ के गर्छन् त भन्ने प्रश्न छ। यस्ता मठ मन्दिर यति छन् खोला किनारमा जो 40 मिटरको अदालतको आदेश कार्यान्वयन गर्ने हो भने सबै मन्दिर र धार्मिक स्थलहरू भत्काउनु पर्ने स्थिति आउँछ। यो कस्तो फैसला हो भन्ने कुरा पनि छ डाक्टर साहब, गम्भीर प्रश्न छ यो।
भनेपछि प्रश्न उठेन हो। त्यस कारण मैले
कतै त्यतापट्टि त होइन यो लक्ष्य भन्ने पनि छ मान्छेहरूको कुरा।
बस अनि यो चाहिँ पहिला रामकुमारीका पालामा पनि भन्थे, रामकुमारीले त्यहाँ काहीँ तोडफोड गर्न खोजिन्, त्यो ठाउँमा उनले चाहिँ डोजर चलाइन्, जुन जुन ठाउँमा चाहिँ मठ मन्दिरहरू थिए तर गिर्जाघरलाई चाहिँ छुने कुरा भएन भने ल डाक्टर साहब तपाईँलाई म चाहिँ हेराउँछु भनेर एउटा यहाँको साहुले राम्रो उसको एउटा कार दियो, ल घुम्नुहोस् भनेर। कार म चाहिँ लिएर चाहिँ यो धोबी खोलाबाट चाहिँ अगाडि बढेँ। बढ्दै जाँदाखेरि त नभन्दै त्यस्तै देखियो, जहाँ जहाँ गिर्जाघरहरू थिए ती चुहिएको छैन, जहाँ जहाँ त्यो भद्रकालेको घर भएको क्षेत्र हो त्यो। त्यसपछि म त्यो बाटो अगाडि बढ्दै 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 म तल चाहिँ कुपन्डोलको त्यो बागमती तरेर अगाडिपट्टि किर्तिपुरपट्टि मोडिँदाखेरि त मैले के देखेँ भनेदेखि त्यो बागमतीको किनारमा नै ललितपुरको एउटा वडा कार्यालय पो 3 तले घर बनाएर बसेको रहेछ। भनेपछि यो स्थिति त सर्वत्र छ। अब त्यसकारण मैले के भनेको भने एउटा विज्ञ टोली राख्नु पर्यो नगरपालिकाले पहिला, र स्टडी गर्नु पर्यो कहाँ कहाँ यस्तो स्थिति छ, के के छ भनेर। अनि उसले त्यसलाई चाहिँ सार्वजनिक बहसमा ल्याउनु पर्यो। जस्तो पशुपतिनाथको कुरा अहिले नै आयो, पशुपति बागमतीको एरियालाई यसले छुने हो कि होइन? किनभने मैले त राम्रोसँग बुझेको छैन अहिले पनि कहाँ कहाँ यसले हानिरहेछ भनेर।
अब यसले धेरैलाई हानेको छ, व्यक्तिलाई त हान्ने नि भइहाल्यो। व्यक्तिका धन सम्पत्ति घर जग्गा हडपेर बनाउने, किनेर बनाउने, ब्याङ्क, यसले ब्याङ्क पनि हान्छ। धेरै अधिकांश मान्छेहरूले ब्याङ्कमा लोन लिएका छन्, घर बनाएका छन्। यता ब्याङ्कहरू पनि यसमा जोडिने फस्ने कुरा आउँछ। तर त्योभन्दा पनि मुख्य लक्ष्य चाहिँ यसको मठ मन्दिरतिर केन्द्रित छ भन्ने कुरा बाहिर छ। अब कति सत्य हो, यसले त्यतापट्टि अर्को गम्भीर खालको प्रश्न पनि बोकेको छ डाक्टर साहब। अब यो कसरी कार्यान्वयन हुन्छ, के हुन्छ भोलि, यसको अरू रहस्य तथ्य खुल्लान्। डाक्टर साहब, यो सन्दर्भमा अब परिस्थितिलाई शान्ति र स्थायित्व दिने भन्दा पनि आफ्नै थुतुनो प्रयोग गरेर भड्काउनेतिर केपी ओली उद्धत हुन् कि भन्ने पनि देखिन्छ केपी ओलीको अभिव्यक्ति हेर्दा। उनी हिंसा महान कुरा थियो भने किन छोडेको त? मान्छे मार्नु जनयुद्ध गर्नु महान थियो भन्ने माओवादीको बुझाइ हो भने त्यो किन छोडेको त, गरिरहनु नि भन्दै थिए केपी ओली। केपी ओलीको कस्तो अभिव्यक्ति हो यो? र एमाले र माओवादीभित्रको टकराव जुन छ अहिलेको, यो टकरावलाई कसरी लिनुहुन्छ?
अनि त्यो महान युद्ध थियो, हिंसा किन छोडेको भने उनीहरूले चाहिँ किन छोडेको त? फेरि के भन्दैछु भन्ने पनि केपी ओलीलाई थाहा हुन सक्छ।
होइन, हामीले त गल्ती गऱ्यौँ, छोड्यौँ, त्यो ठिक थिएन भन्ने हाम्रो निष्कर्ष भनेका छन् उनले। त्यसमा पनि यो गलत हो, ठिक छैन, यो गर्नु हुँदैन भनेर हामीले हिंसा थियो, गलत हो भनेर हामीले छोड्यौँ, तर यो मान हो भन्नेले किन छोडेको, गरिरहनु नि भन्दैछन् उनी।
अब उनीहरूले यो केपी ओलीले न त्यो गल्ती थियो छोड्यौँ इत्यादि भने त सिपीले त भनेको छैन होला नि त।
रामनाथ दाहालहरू त भन्ने थिएनन् होला नि, जसको यसैमा ज्यानै गएको। त्यसकारणले यो कुनै नकारात्मक धारणाबाट व्यक्त गरिएका विचारहरू पनि मैले देख्दा त्यति सहज नहुँदा रहेछन् भन्ने लाग्यो कि मलाई। अहिले माओवादीलाई केन्द्रमा ल्याएर के जितिन्छ भने नि, माओवादीलाई दुत्कारेर अहिले के जितिन्छ र? उनीहरू शान्ति प्रक्रियामा आइसके, उनीहरू आफै बेइमान हुन्, उनीहरूले आफै क्रान्तिलाई चाहिँ दुरुपयोग गरे। यो नै उनीहरूको लागि सबभन्दा ठुलो दण्ड हो। जनताले पनि उनीहरूलाई छोडिदिइसके।
फेरि पनि दण्ड दिने ठाउँ छँदैछ जनताले त, प्रक्रियामा जाँदा जनताले दण्ड दिन चाह्यो भने ठाउँ छँदैछ।
हो, अब माओवादीलाई उत्तेजित बनाएर माओवादीलाई दुत्कारेर हुन्छ चाहिँ के त भने, जबकि उनीहरूले नै शान्ति प्रक्रियामा ल्याएर आजको परिस्थिति पैदा गराएका छन् र लार्जली नेपाली जनतालाई यो राम्रै लागेको छ, किनभने शान्ति सुव्यवस्था भयो नि त। भरे नै अपहरण गर्ला, भोलि नै मारिदेला, साँझ बिहान
साँझ बिहान हिँड्न पाइयो घरबाट, कतिखेर आउलान्, दोहोरो चेपुवामा परिएला, अपहरण गर्लान् कि, चन्दा दिन नसक्दा मार्लान् कि, या सेना आएर माओवादी किन पालेको भनेर ढाड खुस्काइदिएला कि भन्ने चिन्ताबाट त समाज मुक्त भएको छ, तत्काललाई मुक्त।
अनि भन्ला, अनि तत्काललाई के त यही पनि ठुलो प्राप्ति होइन त। नेपाल योबाट पो विषयलाई उठान गर्नुपर्ने अनि उल्टो माओवादीलाई चाहिँ हियाउने यो बेकारको कुरा हो। जहाँसम्म हिंसा इत्यादिको कुरा छ, मैले पनि भर्खरै एउटा माओवादीकै डकुमेन्ट फेला पारेँ। उनीहरूले हिंसालाई सगौरव, हामी मार्क्सवादी हिंसाको विधिद्वारा जनयुद्धलाई चाहिँ सफलीभूत बनाउनेछौँ भनेर उनीहरूको डकुमेन्टमै रहेछ त्यो कुरा। अब अहिले उनीहरूले हिंसासँग ततर्किनुपर्ने पनि केही कुरा छैन। यो भनेर पटक पटक बल्झाइरहनुको, अल्झिरहने कथा बल्झिरहने घाउ भने जस्तो पटक पटक यसलाई बल्झाइरहनुको पनि केही अर्थ छैन, उत्तेजित हुनुको पनि केही अर्थ छैन। प्रसङ्गवश कुनै कुराहरू कहिले आउँछन् कहिले जान्छन्, त्यस रूपमा यसलाई बुझ्नु पर्दछ र कसैलाई पनि चाहिँ उपेक्षा गर्ने, कसैलाई पनि निषेध गर्ने, कसैलाई पनि हेप्ने, ठेल्ने, पेल्ने, त्यो आफैमा नसुहाउने कुरा, नेतालाई पनि नसुहाउने कुरा, जिम्मेवार पदमा बसेको मान्छेलाई त सुहाउँदै नसुहाउने कुरा। किन केपी ओलीले यस्तो कुरा भन्दै हिँड्छन् म बुझ्दै, किनभने उनीहरूका धेरैजसो मान्छेहरू यसरी नै बोल्छन्। शङ्कर थापा, शङ्कर पोखरेलको पनि, हाम्रो यो योगेश भट्टराईको पनि, र यसको मास्टर माइन्ड चाहिँ ओली हुन् भन्थेँ नि म। यी अरू चाहिँ बाई प्रोडक्ट मात्रै हुन्, यो लाइन चाहिँ ओलीको हो भन्थेँ नि म। यो उनको अभिव्यक्तिले त्यही कुरा यहाँ बुझियो। अब उहाँ बैगुनी केटालाई लकेटे उनीहरूले, शङ्करलाई त त्यहाँबाट हराइ नै दिए। वास्तवमा एउटा चाहिँ पोटेन्सियल लिडर हो नि त शङ्कर पोखरेल भनेको त। उनीहरू अहिले पनि चाहिँ आफूलाई सुधार्दैनन्, सम्हाल्दैनन्। अब रामकुमारीलाई जहाँ पुर्याए यिनीहरूले, वास्तवमा त्यो लायक होइनन् नि रामकुमारी। रामकुमारी त पोटेन्सियल महिला नेत्री हुन्, जनजातिबाट आइराखेकी छिन्, दुर्गमबाट आइराखेकी छिन्, तर उनीहरूको हरकतको कारणले आज यो कुरा भयो नि त। अझै उनीहरू चाहिँ यो बलेको बत्तीमा यो पुतलीहरू गएर झुम्मे जस्तो क्या, किराहरू गएर झुम्मे जस्तो। उनीहरूलाई थाहा हुनुपर्छ नि त्यहाँ ज्यान जान्छ त्यहाँ। तर कतिपय ठाउँमा चाहिँ त्यस्तो देख्छौँ नि हामी, उज्यालोमा गएर चाहिँ ती किराहरू ती पुतलीहरू चाहिँ झुम्मिराखेको पाउँछौँ। नेताहरूको मत अब अहिले अघि नै हामीले कुरा गऱ्यौँ नि, अब यति गरेर उनीहरूले अनैतिक बाटोबाट गठबन्धन बनाएका छन्। गठबन्धन बनेको 100 दिन भएको छैन, फेरि गठबन्धन भएन भन्छन्। कस्तो कुरा होला? अर्को एउटा न एउटा सरकार त बन्द हो नि त। बढीमा प्रचण्ड बन्लान् प्रधानमन्त्री, बढीमा अहिले को छ रमेश लेखकको ठाउँमा गगन थापा होलान् अरे। ल
प्रचण्डको चाहना त माधव नेपाललाई बनाउने नै छ अहिले।
लु माधवै नेपाल भयो अरे। ल
अब माधवलाई बनाउन पाए हुन्थ्यो भन्ने उनको चाहना भन्ने सुनिन्छ। अब त्यो पनि राजनीति हो कि।
ल अब के, अब लु भयो अरे मानौँ, के हुन्छ त त्यहाँबाट? काहीँ कुनै एउटा कार्यक्रम बाटोमा पनि हिँड्नु दिँदैन एमाले। त्यस्तो भयो भने माकुनेलाई, हिजो माकुनेलाई बाटोमा हिँड्नु नदिने यही माओवादी होइन? अनि त्यही माओवादीले त्यही माकुनेलाई प्रधानमन्त्री बनाउने, किन भन्दा उसले चाहिँ पार्टी फुटाउने भूमिका खेल्यो। अर्काको घर तोडेर आफ्नो घर बनाउने, सिसा घरमा बसेर उता ढुङ्गा हान्ने, धुलोपिटो भइँदैन। अझै पनि यही गरेर हिँडिरहेछन् यिनीहरू। यो त सकिने बाटो हो नि, के हुन्छ भने नि यसबाट?
अब ओलीले जुन खालको अभिभावकत्व निर्वाह गर्नुपर्ने हो, उनी त्योभन्दा बढी उत्तेजित गराउनेमा केन्द्रित भएको देखिन्छ। अब त्यसरी नै प्रचण्ड उत्तेजित भएको पनि देखिन्छ, बङ्गलादेश बनाइदिन्छु भन्ने धम्की दिइरहेछन् उनी पनि।
प्रचण्डको धम्की पनि सामान्य खालको छैन। उनी हिजो स्विजरल्यान्ड बनाइदिन्छु भन्थे, अहिले बङ्गलादेश बनाइदिन्छु भनेर धम्की दिँदैछन्। यस्ता धक्को नलगाए हुन्छ भन्ने एमालेहरूको प्रतिक्रिया तुरुन्तै आइहाल्छ। फेरि प्रचण्ड बोले कि प्रतिक्रिया आइहाल्छ, ओली बोले कि माओवादीको पनि प्रतिक्रिया आइहाल्छ। यस्तो स्थिति छ। प्रचण्डको बङ्गलादेश बनाइदिने धम्की, ओलीको जनयुद्ध मान्थ्यो भने गर्नु नि त किन छोडेको भन्ने अभिव्यक्तिले यी दुईटा राजनीतिक दललाई र यी नेताहरूलाई कहाँ पुर्याउन खोज्दैछ डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
अब यसको त परिणाम शेरबहादुर प्रधानमन्त्री हुन्छन्, अरू के हुन्छ र? अरू केही हुन्छ र यसमा? एउटा प्रधानमन्त्री त चाहियो चाहियो, त्यो व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ नेपालमा जो अकर्मण्य र लाचार छ। शेरबहादुर भयो भने त्यही कुरा हुन्छ।
यो चाहिँ शेरबहादुर प्रधानमन्त्री बनाउने कायदा हो?
किन अहिले जम्मैले भनिसके नि प्रधानमन्त्री उपयुक्त त शेरबहादुर मात्रै हो भनेर। किन उनको खुबी के छ भने एक त पूर्वाग्रही पनि छैनन्, अर्को त बोल्दा पनि बोल्दैनन्, बोलिहाले पनि उनले बोलेको कोही पनि बुझ्दैन।
बोल्दैन।
यिनीहरूको त जम्मैले टाठा छन्, जम्मैले बुझिहाल्छन्। यिनीहरूलाई बिहोर्नुभन्दा त बरु त्यही लाटो भए हुन्छ भन्नेमा पुग्यो नेपाली समाज।
हिजो शेरबहादुर भएन कि भएन भन्थे, फेरि
अब शेरबहादुर कहाँ भएन भनेर बनिदिनु पर्यो हजुर भनेर बुढानीलकण्ठ लाने यिनै होइनन् शेरबहादुरलाई।
होइन भएन भनेर फेरि बिगारेर यता ल्याएर मिसायो नि त, फेरि अनेक गर्छन् नि त,
शेरबहादुर कहाँ थिए र? कमरेडै थिए, शेरबहादुरसँग गठबन्धन थियो, अनावश्यक रूपमा तोडे होइन।
तोडे नि त।
अब शेरबहादुर त बिचरा, शेरबहादुरले के भनेको छ भनेदेखि प्रचण्ड रिसाउलान् भनेर ओलीको फोन पनि रिसिभ नगरेकोहरूले, रिसाउलान् प्रचण्ड भनेर, किन एउटा छुलियाले लगेर त्यो सुनाइदिइहाल्छ, हजुर यस्तो गर्दै थियो भनिदिइहाल्छ। जस्तो अहिले पनि अब शेरबहादुर स्वानी दिल्लीको भ्रमण गएको, प्रचण्डका छोरी ती पुगेका रहेछन् भन्नेमा डिबेट गऱ्यौँ हामीले। एउटा जहाजमा उनीहरू सँगसँगै परेछन्, यो के हो भन्थ्यो अर्काले। अब यसरी त काहीँ पनि पुगिँदैन नि। त्यसकारण मुख्य कुरा के भने यो गठबन्धन तोड्ने फोड्ने होइन कि यस्तो अस्थिरतातिर हामी नजाउँ भन्नुपर्छ जम्मैले मिलेर। र सत्तामा बसेका दलहरूले त अनिवार्य नै यो कुरा भन्नुपर्छ। धेरै नेपाली भनौँ न, नेपाली जनता धेरै नै निराश भयो क्या, र यो लोकतन्त्रकै केही औचित्य छैन भन्न थाल्यो ऊ, देशकै औचित्य छैन भन्ने कुरामा पनि अघि हामीले बस यस्तो मलाई देश किन चाहियो? किनभने जसले केही खाना दिँदैन, लाउन दिँदैन, रोजगार दिँदैन, शिक्षा दिँदैन, स्वास्थ्य दिँदैन भने त्यो घर किन चाहियो? कोही कोही आत्महत्या गर्न जान्छन् नि, जीवनको कुनै उपाय नदेखेपछि बाँच्नुकै केही अर्थ भएन क्या, ह्याट भन्ने लगेर महाकालीमा हाम फाल्थे। अहिले त कस्तो गर्न थाल्यो भने गर्दा गर्दै मास वरिपरि राखेर भन्नुपर्ने कुरा भनेर भाषण गरेर पो महाकालीमा हाम फाल्न थाले अहिले त। यसरी मान्छे चरम निराशातिर छ। एउटा कहाँ पोर्चुगालको कि मेसेडोनियाको कहाँको एउटा देखिरहेको थिएँ कि मैले, त्यहाँ हाम्रा युवाहरू मकै गोड्दा रहेछन्। हरामीले जागिर भनेर यहाँ ल्यायो, आखिरी मकै गोड्ने कुरा रहेछ, मकै त झापा पनि गोड्न सकिन्थ्यो, हाम्रै मकै बारी छँदै थियो नि भनेर छाती पिट्दै थिए। अब त्यहाँ गएर पनि मकै नै गोड्ने हो भने, लोकतन्त्र पनि स्वाइनलाई नै राष्ट्रपति बनाउने हो भने, छोरालाई र चाहिँ बुहारीलाई नै मन्त्री बनाउने हो भने किन चाहियो लोकतन्त्र? त्यहाँ पुर्याएकै चिजलाई उनीहरूले। लोकतन्त्रमा त योग्यताक्रम पो हुनुपर्छ त।
अब त्यो मकै गोड्ने फर्केर आएर फेरि यिनीहरूलाई नै बटाल्छ, समस्या यहाँ छ नि त।
त्यसो भने
सायद उनीहरूकै कार्यकर्ता, त्यो मकै गोड्ने उनीहरूकै कार्यकर्ता हुनुपर्छ।
त्यो त यस्तो हुँदो रहेछ नि त।
अस्ट्रेलियाबाट एउटाले मलाई जानकारी गरिरहेको थियो डाक्टर साहब, त्यहाँ नेपालमा जति राजनीतिक दल र द्वन्द्व, जति राजनीतिक दल र द्वन्द्व छन् हुबहु ठ्याक्कै त्यसको फोटोकपी यहाँ छ, अस्ट्रेलियामा छ।
माल्टाको कुरा थियो क्या हो यो?
त्यसो गर्दा यहाँबाट राजनीतिक सुधारका निम्ति दबाब हुन्छ, नेता कार्यकर्ता सुध्रिने कुराको सन्देश हुन्छ भन्ने कुरा जसरी तपाईँहरू बहस गर्नुहुन्छ यो गलत हो है। त्यहाँ जे छ नेपालमा राजनीतिक दल र पार्टीहरूको द्वन्द्व, भातृ सङ्गठन आदि इत्यादि जे जे छ, यहाँ पनि त्यस्तै नेता छन् र त्यो खेलो हुबहु फोटोकपी यहाँ पनि हुन्छ भनेर उनी भन्दै थिए। अब यस्तो स्थिति छ बाहिर पनि भन्ने सन्देश उनले दिएपछि त्यहाँबाट पनि अर्को निराशा, ती यहाँ आएका केही देशको लागि सोच्नुपर्छ भन्ने मान्छेहरू यी निराश हुने स्थिति चाहिँ यहीँका मान्छेका कारणले भन्ने खालको अभिव्यक्ति उनको थियो। अब बाहिर पनि त्यति राम्रो सन्देश छैन डाक्टर साहब। अब के भन्न चाहनुहुन्छ डाक्टर साहब, स्वदेश विदेश सबैतिर एकै खालको पोजिसन छ भन्ने नै सन्देश गइराखेको छ।
होइन, यो बारेमा त मैले धेरैचोटि भनिसकेँ, जहाँको नेपाली पनि नेपाली नै हुँदो रहेछ भनेर मैले आफै देखिसकेँ। टोकियो गएँ, ब्रसेल गएँ, यता लन्डन गएँ, जर्मनी गएँ, धेरै जसो मुलुक त मैले पनि घुमिसकेँ नि त। नेपालीहरू यहाँ जस्ता छन् अझ विकृत छन् त्यहाँ।
किन त्यहाँ जातीय
विशेष गरी उनले बाहिर भएका नेपालीले भोट हाल्न पाउनुपर्छ भन्ने कुरालाई लिएर फोकस गरेका थिए। नेपालमा धेरै मान्छेको अपेक्षा बाहिर भएका नेपालीले भोट हाल्न पायो भने तुलनात्मक रूपमा चेन्ज आउँछ भन्ने जुन विश्वास छ नेपालभित्र, त्यो गलत हो भन्ने उनको बुझाइ थियो।
होइन, त्यो त अलिकति एक्जाजरेटिभ भनाइ हो, पार्टीकै क्याडरको भनाइ हो। किनभने उनीहरूले परिवर्तनतिर आफ्नो मतलाई प्रयोग गर्न सक्छन् भन्ने देखिएको छ विगत हेर्दा। तर उनीहरूले जहाँ मत हाले ती मान्छे कस्ता भए भन्ने कुरा चाहिँ गम्भीर भयो। बालेन कस्ता भए, हर्क कस्ता भए, रवि कस्ता भए, यो चाहिँ गम्भीर प्रश्न हो।
रवि लामिछाने कस्ता भए? अब रविको राजनीति सकिने बाटोमा छ भन्छन्।
बस हो, अब त्यही नै देखिएको छ।
डाक्टर साहब के देख्नुहुन्छ?
किनभने अब सोसियल मिडिया नै निर्णायक हो भन्छन्, केपी ओली पनि फलो र अनफलोमा विश्वास गर्न थाले, उनको पनि अनफलो बढिरहेछ भन्छन्, प्रचण्डको पनि अनफलो बढिरहेछ, रवि लामिछाने त झनै भइराखेको छ। अब यो त गौण प्रश्न भयो नि। त्यसो गर्दा गर्दै पनि यो एउटा भूगोल त रहिरहन्छ, एउटा प्रधानमन्त्री भन्ने त त्यहाँ बनाउनै पर्छ। अनि यसलाई कसरी चाहिँ फलदायी बनाउने भन्ने प्रश्न गम्भीर हो नि त। त्यति गर्दा पनि जस्तो यति गर्दाखेरि पनि आखिरी को भयो त प्रधानमन्त्री? उही केपी, उही देउपा। परिवर्तनको चाहना छ तर यथास्थिति नै हाबी छ। त यस्तो यथास्थिति हाबी गराउने कारक को त भन्दा जुन पात्रहरूको अघि हामीले नाम लियौँ तिनीहरू नै हो। जस्तो हर्क साम्पाङले पनि धरानलाई एउटा नयाँ संस्कार दिन सकेनन्, बालेन शाहले पनि नयाँ संस्कार दिन सकेनन्, रवि लामिछाने आफै गृहमन्त्री भए, झन् चौपट बनाएर निस्किए त्यहाँबाट। त यो त त्यहाँ भइ ए बरु छोडिदेऊ, केपी ओली जिन्दाबाद। अब उनीहरू खुल्लम खुल्ला भन्दा म 22 महिना हो, त्यसपछि देउपा हो, उनीहरूले त अब त क्लियर कट अरूले च्याउनै पर्दैन भन्ने कुरा न हो त्यो। अब यो कसरी आयो त भन्दा त्यो यिनीहरूको कारणले। किन भन्दा यिनीहरू पनि उनीहरू जस्तै निस्किए। सहकारी ठगीको आरोप उनीहरूलाई नै लाग्यो, भ्रष्टाचार, प्रहरी हस्तक्षेप इत्यादिको आरोप उनीहरूलाई नै लाग्यो, प्लस प्रतिशोधपूर्ण उनीहरूले हरकत गरेको पनि देखियो। यो कान्तिपुरको प्रकरणले त्यो देखायो। 12 भाइ 12 भाइ भन्थे रवि लामिछाने, 12 भाइ कि 12 भाइ भन्ने कुरा हुन्थ्यो, अहिले त 12 भाइ भन्ने पनि आउँछ त अहिले। त यो सब मास्ने काम त उनीहरूले नै गरे नि त। र उनीहरूलाई त्यहाँ पुर्याएको त्यही अघि हामी सुध्रेनौँ भन्ने विदेशमा बस्ने नेपालीहरूको कारणले सबैभन्दा गौरव उनीहरू त्यसमा गर्थे। हामीले नै त्यो गराएको पनि भन्थे, मलाई पनि एकजनाले भनेको थियो त्यो कुरा। यहाँ उनीहरूको हजुरआमा बस्छ अरे, दाजु बस्छ अरे, भाइ बस्छ अरे, उहाँले यसो गर्नु भन्छ अरे, अनि त्यसले नै गएर रवि लामिछानेलाई र बालेन शाहलाई भोट हालेको अरे, उनीहरूको भनाइ चाहिँ त्यो थियो। त्यसकारण यो भोट हाल्ने नहाल्ने कुरा पनि गौण रहेछ। महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने एज ए होललै हामीले परिपाटी बदल्नु पर्यो। त्यसको नाम चाहिँ मैले रूपान्तरण राखेको छु। हामी नै बदलिनु पर्यो। नबदलिने हो भने हामीले यो पीडा चाहिँ खेपी नै रहनुपर्छ। अब कोही भारी नै बोकिरहन्छ भने म के गर्न सक्छु भनेको छु मैले।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।